सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कङ्गाल बनाउनका लागि?
नेपालमा सामन्तवादको त अन्त्य भएको छ, तर वित्तीय माफिया, दलाल र भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडनमा चाहिएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथावत राख्ने तपाईहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्।
तपाईँले यो देशलाई कङ्गाल बनाउन कहाँबाट सिक्नुभयो? पुँजीको भरमा दलालहरूको मतियार बन्नुभयो। आज नेपाली जनताले तपाईँलाई त्यही भएर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ ढुङ्गामुढा गर्ने केपी चोर देश छोड भन्ने कुरा त्यसै कारणले भनेका हुन्। तपाईँ सच्चिन जरुरी छ।
नेपाली जनताले जस्तोसुकै प्रवृत्तिको विकास भए पनि तिम्रा चाहिँ छाला काट्न र तिमीलाई यो देशबाट तिम्रा माफियाहरूको अन्त्यको लागि, तिम्रा दलालीकरणको अन्त्यको लागि जस्तोसुकै सङ्घर्ष र युद्ध लड्न तयार हुनेछ नेपाली जनता।
नागरिकहरूलाई धेरै दुःख दिनु हुँदैन, गरिबहरूलाई धेरै दुःख दिनु हुँदैन। जब गरिब भड्किन्छ भने त्यहाँ जे पनि हुन सक्छ। आज नेपाली नागरिकहरूले सुनाउनु पर्ने बेला तपाईँ रेलिङहरू बारहरू भत्काएर कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति फेरि त्यही रेलिङ र बार भत्काउनु पर्छ भन्न खोज्नु भएको हो। हामी सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हिंसात्मक आन्दोलनमा उत्साहित हुनको लागि हामी उत्साह प्रदान गर्न चाहँदैनौँ। तथापि आन्दोलनको रूप अगाडि बढ्दै जाँदाखेरि कुनै पनि हालतमा तपाईँले सुन्ने स्थिति बनेन भने परिस्थिति गम्भीर पनि हुन सक्छ। सधैँ शान्तिपूर्ण मात्रै हुन्छ भन्ने छैन। तपाईँ अशान्तबाट सिर्जित भएको नेतालाई अशान्त एकपल्ट देखाउनु पर्ने परिस्थिति आउन सक्छ। जीबी राई भन्ने मान्छे लन्डनमा लुकिरहेको छ। 34,000 मिलियन डलर केपी ओली र उपेन्द्र महतोको भूमिकाबाट मेडिसिटी हस्पिटलमा लगानी गर्ने प्रपञ्च भइरहेको छ। त्यो कम्बोडियामा अहिले पठाइएको छ। 39 महिनादेखि निरन्तर लघुवित्त पीडितबाट प्रताडित भएका आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, संयुक्त आन्दोलन गरिरहनु भएको छ। नेपाल सरकारका प्रधानमन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री, सहकारी विभाग, त्यो लघुवित्त संस्था दर्ता गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय के हेरिरहेको छ? 33 किलो सुन काण्डका कुरा, व्हाइट बडी जहाज अपहरणका कुरा, प्रकरणका कुरा, न्यारो बडी जहाज प्रकरणका कुरा, ललिता निवास जग्गा प्रकरणका कुरा, भुटानी शरणार्थी प्रकरणका कुरा, एमसिसी सम्झौता प्रकरणका कुरा, यानसेल ठगी प्रकरणको कुरा कसका पालामा भएका हुन्? अधिकांश समय हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री थिए। तपाईँले यो देशलाई कङ्गाल बनाउन कहाँबाट सिक्नुभयो? तपाईँले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कङ्गाल बनाउनका लागि? दलालीहरूको मतियार बन्नको लागि तपाईँ कुन विश्वविद्यालय पढ्नुभयो? सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, पुँजीको भरमा दलालहरूको मतियार बन्नुभयो। आज नेपाली जनताले तपाईँलाई त्यही भएर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ ढुङ्गामुढा गर्ने केपी चोर देश छोड भन्ने कुरा त्यसै कारणले भनेका हुन्। तपाईँ सच्चिन जरुरी छ। यसका निमित्त म देशका सम्पूर्ण बुद्धिजीवीहरू, डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, साहित्यकारहरू र नागरिक समाजका अगुवाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अहिले लघुवित्त बचत, लघुवित्त पीडितहरू, सहकारी बचतकर्ता पीडितहरू काठमाडौँका थुप्रै ठाउँहरूमा सङ्गठित रूपमा क्याम्प खडा गरेर बसिरहनु भएको छ। तपाईँहरूले त्यहाँ गएर निगरानी गरिदिनु होला, नागरिकहरूको आवाज सुनिदिनु होला अनि सार्वजनिक रूपमा सामाजिक सञ्जालमा बोलिदिनु होला कि यो दलाल, यो विदेशीहरूको मतियार, पालित पोषित परिचालित र निर्देशित सत्ताबाट नागरिकहरू उत्पीडनमा परेका छन्, पीडामा परेका छन्। यिनका सम्बोधनका लागि एकपटक क्षेत्रपाटी स्थित पुरानो गोर्खा हस्पिटलमा तपाईँहरूले गएर अनुगमन गरिदिनु होला। हामीले यो किन भनिरहेका छौँ भने नागरिकहरूलाई धेरै दुःख दिनु हुँदैन, गरिबहरूलाई धेरै दुःख दिनु हुँदैन। जब गरिब भड्किन्छ भने त्यहाँ जे पनि हुन सक्छ। त्यस कारणले सबै बुद्धिजीवीहरूलाई पनि म आग्रह गर्दै म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा हामी 2082 सालको नयाँ वर्षको सुरुवातमा छौँ। यो 2082 साल आन्दोलनकै वर्षको रूपमा सुरुवात हुँदैछ। लघुवित्त, सहकारी, मिटर ब्याजी, ब्याङ्क पीडितहरूको एक तरिका एक ढङ्गको आन्दोलन चलिरहेको छ। राजावादीहरू अथवा राष्ट्रवादीहरूको आन्दोलन, व्यवस्था विरोधी आन्दोलनको श्रृङ्खला अगाडि बढिरहेको छ।
शिक्षकहरूले शिक्षा सेवा विधेयक पास गर भनेर विगत 14 दिनदेखि, आज 14औं दिन हो जस्तो लाग्छ मलाई, माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्र कब्जा गरेर आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलनले नेपालमा सही राजनीतिक निकायसहित पीडितहरूको पक्षमा न्याय गर्ने, फैसला गर्ने र सरकार पीडितहरूको पक्षमा लाग्ने कुचेष्टा नगरोस्, सम्बोधनका लागि अगाडि बढ्ने प्रयत्न गरोस्। म सबै सरकारवाला निकायहरूलाई 4 गतेदेखि हुने शक्ति प्रदर्शनयुक्त सहकारी लघुवित्तको संयुक्त आन्दोलनमा सबै नागरिक अगुवाहरू, नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, डाक्टरहरू, इन्जिनियरहरू आफू पीडित नभए पनि देशको समस्या समाधान गर्नका निमित्त यो आन्दोलनमा ऐक्यबद्धताको लागि हार्दिक अपिल गर्दै आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
नेपालका शासकहरूलाई, नेपालका राजनीतिक दल र नेतृत्वकर्ताहरूलाई, आज नेपाली जनतालाई व्यवस्था परिवर्तनको नाममा त तपाईँहरूले जनतालाई बेकुफ बनाउनु भयो, तर अवस्था परिवर्तनको लागि तपाईँहरू अगाडि बढ्न नसक्दा, तपाईँहरूले सही नेतृत्व गर्न नसक्दा नेपाली जनता अहिले वित्तीय अराजकताको शिकार बनेका छन्। चाहे त्यो बचतकर्ता पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस् वा ब्याङ्क पीडितहरू हुन्। यी सम्पूर्ण कुरा कहाँबाट परिचालित भएको छ भन्दा तपाईँ नेतृत्वकर्ताहरूले वित्तीय माफियाहरूलाई जसरी संरक्षण गर्नुभएको छ र दिवा सपना देख्नु भएको छ, हाम्रो विगत 40 महिनादेखिको आन्दोलन र सहकारी बचतकर्ताको 27 महिनादेखिको आन्दोलनलाई व्यवस्था गर्दै पीडितलाई जसरी अन्याय र अत्याचार गर्ने बाटो अझै पनि खुला गर्दै माफियाहरूलाई संरक्षण गर्दै जानुभएको छ नि, तपाईँहरूले सुन्नुहोस् र बुझ्नुहोस्, मानव समाजको विकास सँगसँगै कसरी युद्ध भएको थियो। रोमबाट आज रोममा दासहरूले हारेका थिएनन्, चाइनामा जापानी साम्राज्यवादको शिकार चाइनाका जनताहरू बनेका थिएनन् र त्यसको विरुद्ध सङ्घर्ष गरिरहेका थिए। आज फ्रान्समा ती सामन्तवादको विरुद्धमा लडेर त्यसको ध्वस्त गर्ने नै त्यहीँका नागरिकहरू हुन् र आज रुसमा अक्टोबर क्रान्तिदेखि लिएर जसरी चाहिँ त्यहाँ मजदुर र किसानहरूले आफ्नो हक अधिकार स्थापित गरेर छाडे, यो पनि चान्चुने विषय होइन। र यी घटना र परिघटनाहरूलाई तपाईँ नेपालका राजनीतिक दल र संस्था सञ्चालकहरूले बुझ्न सक्नु भएन भने नेपालमा सामन्तवादको त अन्त्य भएको छ, तर वित्तीय माफिया, दलाल र भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडनमा चाहिएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथावत राख्ने तपाईँहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्, त्यत्तिकै चाहिँ नेपाली जनताले विद्रोह उठाएको होइन। हामीले 40 महिनादेखि र सहकारी बचतकर्ता पीडितले 27 महिनादेखि शान्तिपूर्ण तरिकाले आवाज गुन्जाइरहेका छौँ। शान्तिपूर्ण आवाजहरूलाई तपाईँहरूले गिरफ्तार गर्ने, कुट्ने, चुट्ने, जेल हाल्ने र मुद्दा चलाउने काम अधिकतम गरिरहनु भएको छ। अझ हाम्रै लोकमित्र पीडितका साथीहरूलाई 105 जनाले देशभरि मुद्दा लगाइएको छ। कुशल केसी जस्ता होनहार योद्धाहरूलाई कुटेर 42 दिनसम्म एउटा थला पार्ने गरी कुटेर तपाईँहरूले अन्याय गरिरहनु भएको छ र आज हाम्रो 17 गतेदेखिको निरन्तर चलेको आन्दोलनलाई पनि पटक पटक हस्तक्षेप गरेर कहिले रातभरि 34-40 जनालाई रातभरि हिरासतमा राख्ने, कहिले गिरफ्तार गरेर तर्साउने र आज पनि शान्ति बाटिकाबाट त्रिपुरेश्वर टेक हुँदै क्षेत्रपाटी जाने हाम्रो शान्तिपूर्ण जुलुस जो महिला दिदीबहिनीहरूले गरिरहेका छन्, आज त्यहाँबाट पनि 6 जना चाहिँ दिदीबहिनीहरूलाई गिरफ्तार गरिएको छ भन्ने खबर आएको छ। वाइघात यस्ता हरकतहरू यदि तिमी शासकहरूले गर्छौ भने नेपाली जनताले जस्तो सुकै प्रवृत्तिको विकास भए पनि तिम्रा चाहिँ छाला काट्न र तिमीलाई यो देशबाट तिम्रा माफियाहरूको अन्त्यको लागि, तिम्रा दलालीकरणको अन्त्यको लागि जस्तो सुकै सङ्घर्ष र युद्ध लड्न तयार हुनेछ नेपाली जनता।